दर्शकवृन्द, देशमा आज देशले नयाँ सरकार पाइरहँदा, हिजो मात्रै नयाँ सरकार देशले पाएको थियो, आजैबाट एउटा समाजमा आतङ्कित हुने खालको जुन समस्या सिर्जना भइरहेको छ, कतै कुटाकुट गरिएको देखिन्छ, कतै हानाहान गरेको देखिन्छ, कतै भागाभाग गरेको देखिन्छ, कतै लात्तै लात्ताले भकुरेको देखिन्छ। दिउँसभरिका आजको सामाजिक सञ्जालहरूमा हेर्दाखेरि यत्र त्यत्र हाम्रो देशमा के हुन खोजिरहेको छ, के हुनको लागि यो परिस्थिति सिर्जना भइराखेको छ भन्ने कुरा आज सर्वसाधारण जनताहरूको लागि र आम नेपालीहरूको लागि एउटा विडम्बनाको कुरा दृश्यमा हामीले देखिरहेका छौँ। के साँच्चै हाम्रो देश आन्तरिक द्वन्द्वमा, आन्तरिक दलदलमा फस्न लागेको हो त? यदि त्यस्तो परिस्थिति आयो भने देशमा अझै कतिको रगत बग्ने छ, कतिको एउटा घरबार विहीन हुने अवस्था आउने सम्भावनाहरू छ। त्यसकारणले के देशमा जनताले चाहेको कुरा यही हो त? आज आम जनताले देशको आमूल परिवर्तन र आमूल विकासको लागि आज गरेको यो कार्यदिशा यही हो त? जनताको आशा यही हो त? होइन नि। त्यसकारणले देशमा विकास होला, देशमा उन्नति प्रगति होला, देशका उद्योग धन्दाहरू खुल्लान्, देशमा रोजगारीको सिर्जना होला, हरेक विषम परिस्थितिको समाधान होला र देश साँच्चै एउटा विकासमा एउटा उग्र रूप लिएर अगाडि बढ्ला भन्ने आम जनतामा आशा र भरोसा थियो। तर आज दिउँसभरिका सामाजिक सञ्जालका अवस्थाहरू हेर्दाखेरि बडा चिछाट लाग्दो छ, बडा विरक्त लाग्दो छ। र म यति भन्न चाहन्छु कि जो जोसँग जे कुराको सम्बन्ध छ, सबैजना आफ्नो ठाउँमा सतर्क, आफ्नो ठाउँमा होसियार रहनुहोला। यदि भाइ भाइ जुधेर, भाइ भाइ लडेर विषम परिस्थितिको हामीले सिर्जना गर्ने हो भने देश भोलि नराम्रो दुर्घटनामा जान सक्छ। त्यस कारणले एउटा सचेत नागरिकको हैसियतले म सामाजिक सञ्जाल मार्फत तपाईँहरूलाई यो कुराको एउटा बेलैमा ध्यानाकर्षण होस् भन्ने कुरा म जगजाहेर गर्न चाहन्छु र तपाईँहरूलाई विनम्र अनुरोध पनि गर्न चाहन्छु कि देशमा जनताले चाहेको भनेको विकास निर्माणका कामहरू हो, एउटा रोजगारीको सिर्जनाको अवस्था आओस् भन्ने कुराको हो। शिक्षा स्वास्थ्यमा जनताले हरेक सुविधाहरू पाउन्, जनताहरू ढुक्क भएर बाँच्न सक्ने आधार बनोस् भन्ने चाहना हो र जनताहरूले यो चाहना कहिले पुरा गर्न पाउने, को सरकार आउँदाखेरि, कसको सरकार आउँदाखेरि पुरा हुन सक्छ यो कुरा भन्ने कुराको एकदमै जनताहरू त्राहिमाम अवस्थामा रहनु परेको छ। त्यस कारणले भाइ फुटा गोबर लुटा भन्ने एउटा नेपाली उखान छ। खबरदार, यस्तो परिस्थिति नआओस्, देशमा फेरि एउटा रगत बग्ने परिस्थितिको सिर्जना नहोस्। म सबैलाई फेरि पनि भन्न चाहन्छु, जो जोसँग जे कुराको सम्बन्ध छ, सम्बन्धित छ, तपाईँहरू आफ्नो ठाउँबाट आफू आफू सजग रहनुहोला र जनतालाई आम शान्ति र सुरक्षा अनि जनताका मौलिक हक अधिकारका विषयमा तपाईँहरू गम्भीर भएर लाग्नुहोला र देशको विकासको लागि सबैजना आफ्नो ठाउँबाट सचेत भएर अगाडि बढ्नको लागि म यो भिडियो क्लिप्स तपाईँहरूको बिचमा सम्प्रेषण गर्न गइरहेको छु। अन्यथा नमान्नुहोला, एउटा सचेत नागरिकको हैसियतले तपाईँहरू बिचमा मैले चाहे तितो होस् या चाहे मिठो होस्, दिनभरिका परिस्थितिहरू, दिनभरिका सामाजिक सञ्जालका अवस्थाहरू हेर्दाखेरि बडा दर्दनाक अवस्था देखिरहेको छ। यो परिस्थिति नआओस्। देशमा हरेक घटनामा सत्य तथ्य विषयवस्तुहरूमा राम्रोसँग छानबिन गरेर, राम्रोसँग त्यसको क्लियर गरेर मात्रै हरेक कुराहरूमा एउटा समाधानको बाटो खोजियोस् र कुनै पनि हालतमा देशमा अप्ठ्यारो परिस्थिति र द्वन्द्वको स्थिति कोही कसैले कहीँबाट पनि ननिम्ताउनको लागि, आफू आफू दाजु दाजुभाइ बिचमा यो लडाइँको परिस्थिति सिर्जना नगर्नको लागि म सम्बन्धित सबैलाई ध्यानाकर्षण गर्न चाहन्छु। हस्त, जय गीत, जय सङ्गीत, नमस्कार।